नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम ताजा बहसमा स्वागत छ। म बबिन शर्मा। समसामयिक विषयमा केन्द्रित भएर यो कार्यक्रम यहाँहरूको बीचमा आउने गर्छ। दर्शकवृन्द, मंसिर 4 गते संविधान सभाको निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराको चासो यति बेला सामान्य चिया पसलदेखि ठूल्ठूला होटलमा हुने सेमिनारसम्म चर्चा हुने विषय बनेको छ। सँगसँगै पछिल्लो चरणमा राष्ट्रियताको सवाल पनि उत्तिकै जल्दो बल्दो बनेर उठेको छ। नेपाली नागरिक स्वाभिमान छन् कि छैनन् भन्ने र प्रश्न उठाउनेहरू बाक्लिँदै गएको आभास हुन्छ। अर्कोतिर जनजीविकाका विषयहरू दिन प्रतिदिन कठिन बन्दै गइरहेका छन्। महँगी बढ्दो छ, बेरोजगारीले युवाहरू रोजगारीको निमित्त विदेश भौतारिन बाध्य छन्। तैपनि देशको आर्थिक उन्नति प्रगति सोचे अनुसार हुन सकिराखेको छैन। यी सबै विषयलाई सही दिशातिर लैजाने, डोहोर्याउने, नेतृत्व लिने राजनैतिक दलका नेताहरू हुन्। त्यहाँमाथि पनि ठूला दलका शीर्ष नेताहरू हुन्। उनीहरूले नै यो काम गर्न नसकेको हो कि भनेर बेला बेला आलोचनाहरू हुने गर्छन्। आजको कार्यक्रममा हामी नेताहरूले देशलाई सही दिशामा लैजान नसकेको हो कि होइन, मंसिर 4 गते निर्वाचन सम्भव छ कि छैन, राष्ट्रियता दिन प्रतिदिन जटिल बन्दै गएको हो कि होइन र जनजीविकाका सवाल कसरी समेटिन्छन् र भोलिको दिनमा नेपाल कुन बाटोमा अगाडि बढ्छ भन्ने विषयमाथि बढी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। यो समग्र राजनीतिलाई भोलि कुन बाटोमा लैजाने भनेर नेतृत्व गर्ने, निर्णय गर्ने देशका प्रमुख नेताहरू मध्येका पनि एकजना प्रमुख नेता, एकीकृत नेकपा माओवादीका अध्यक्ष, गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अहिले उच्चस्तरीय राजनीतिक समितिको नेतृत्व गरिरहनुभएका त्यसका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग। प्रचण्डजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मंसिर 4 गते निर्वाचन होला त, के देखिरहनु भएको छ?
निर्वाचन हुन्छ, अब त सबैतिरबाट वातावरण बनिसकेको छ। त्यसकारण निर्वाचनको बारेमा अब पनि प्रश्न उठाइराख्नुको औचित्य सिद्धियो भन्ने मलाई लाग्छ। निर्वाचन मंसिर 4 गते कुनै पनि स्थितिमा हुन्छ भन्ने कुराको सुनिश्चितता भइसकेको छ।
कुनै पनि स्थितिमा भन्नाले निर्वाचन भाड्न आउनेहरूलाई अथवा बहिष्कार गर्न खोज्नेहरूलाई गाउँबाट लखेटेर हो अथवा उनीहरूले गरे जस्तो ब्यालेट बक्स फुटाउँदा फुटाउँदै त्यसकै बीचमा हो अथवा शान्तिपूर्ण वातावरणमा सम्भव छ?
एउटा त प्रमुख राजनीतिक दलहरू र आम राजनीतिक दलहरू निर्वाचनमा जानको निम्ति होमिसकेका छन्, अब पछाडि फर्किने कुरै छैन। दोस्रो, सरकार निर्वाचन गर्नको निम्ति पुरै तयारीको साथ अगाडि बढिसकेको छ, त्यहाँ पछाडि फर्किने कुनै ठाउँ छैन। अर्को, होल राज्य भनौँ सेक्युरिटी अङ्गहरू पनि निर्वाचनको निम्ति हामी तयार छौँ भनेर प्रष्ट भनिसकेका स्थिति छ, त्यसमा छैन। आम नेपाली जनता अब निर्वाचन मार्फत नै अहिलेको राजनीतिक गतिरोधको अन्त्य हुन सक्छ भन्ने कुरामा विश्वस्त छन्। यो स्थितिमा जो चाहिँ दलहरू अझै पनि निर्वाचन बहिष्कार गर्ने कुरा गर्नुभएको छ, उहाँहरूसँग पनि सरकारको तर्फबाट पनि उच्चस्तरीय राजनीतिक समितिको तर्फबाट पनि वार्ताको पहल भइराखेको छ।
अस्ति मात्रै भएको उच्चस्तरीय राजनीतिक समितिमा यहाँ आफैले समितिमा ब्रिफिङ गर्दै गर्दा अब बहिष्कार गर्ने अथवा बिथोल्ने भनेर लागिरहनुभएका वैद्यजीहरू अब निर्वाचनमा आउने सम्भावना एकदमै कम देखियो भनेर ब्रिफिङ गर्नुभएको, त्यस पछाडि त्यस्तै खालको माहौल उहाँहरूको तर्फबाट पनि त्यही प्रतिक्रिया आएको, किनभने यहाँहरूले सशर्त वार्ताको आह्वान गरिरहँदा हामी आउँदैनौँ भनेर प्रतिक्रिया दिइरहँदाखेरि कहाँनिर चाहिँ सहमतिको बिन्दु भेटिन्छ?
अब माने वैद्यजीहरूसँग मैले दुईटा चिठी मैले नै लेखेँ, त्यो कुनै शर्त राखिएको थिएन, उहाँहरूले अर्थ लगा मात्रै हो त्यो। अब उहाँहरूले अर्थ किन लगाउनु भयो, मैले अझ भन्ने हो भने दोस्रो पटकको चिठी त वैद्यजीसँग सल्लाह गरेर लेखे हो मैले, 33 दललाई सम्बोधन गरेर, अनि त्यसपछि संविधान सभाको निर्वाचन भन्ने शब्द पनि नराखेर उहाँसँग मोटामोटी एउटा समझदारी अनुसार लेखिएको, तैपनि फेरि उहाँहरूको मोर्चाले त्यहाँ पनि शर्तै भयो भन्ने देख्नुभयो। हामी निशर्त आउनुहोस् हामीले भनिराखेका छौँ। हिजो मात्रै सरकारले पनि शर्त होइन निशर्तै आउनुहोस् भनेको छ। म पनि आज तपाईँसँग यो अन्तर्वार्ता भइराखेको छ, अब चिठी नै लेख्नुपर्छ भने फेरि पनि चिठी लेख्न म तयारै छु।
त्यसो हुँदा यहाँ
निशर्तै आउनुहोस् चुनाव के अरे वार्तामा, र वार्ताको टेबलमा नै चुनावबारे तपाईहरुले राख्नुपर्ने कुरा नि राख्नुहोस्, हामीले राख्ने कुरा नि राख्छौँ।
वार्तामा आउने अनि चाहिँ 25 बुँदे या बाधा अड्काउ फुकाउ र 8 बुँदे यहाँहरूको सहमति, त्यसलाई खारेज गर्ने, यो सरकार हट्ने र नयाँ प्रक्रियामा नयाँ मितिमा चुनाव गरौँ भन्ने उहाँहरूको कुरा छ। वार्ता मात्रै हुन्छ कि ती कुराहरू पनि सम्बोधन भएर त्यतातिर जान्छ विषय?
अब मैले त्यो कुरा समितिको तर्फबाट वैद्यजीलाई प्रष्ट रूपमा भनेको छु र सार्वजनिक रूपमा पनि मैले पटक पटक भनिसकेको छु कि अहिले मङ्सिर 4 को निर्वाचन सार्ने कुरा हुन सक्दैन।
त्यो बटम लाइनै हो।
उहाँहरूको कुरा त्यो कुरामा चाहिँ मङ्सिर 4 को निर्वाचन सार्ने भन्ने हुन सक्ने स्थिति मैले कहीँ कतै देख्दिनँ। 25 बुँदे खारेज भन्ने हुन सक्दैन। यो सरकारको राजीनामा वा चाहिँ इत्यादि भन्ने चाहिँ हुन सक्दैन। हुन सक्ने मैले देखेको कुरा बडो प्रष्टसँग मैले सबै पार्टीहरूलाई भनेको छु कि एउटा गोलमेच बैठक हुन सक्छ। गोलमेच बैठकबाट 25 बुँदेका कतिपय बुँदाहरू मिलेको छैन भने सच्याउनु पर्ने उहाँहरूको चाहिँ कन्सर्नलाई सम्बोधन गर्ने हदसम्म सम्बोधन गर्न सकिन्छ। उच्चस्तरीय समिति उहाँहरूले भनेअनुसार 4 दलको जो छ यसलाई भङ्ग गरिदिएर अर्को उहाँहरू समेत सहभागी भएको, अरू पनि सहभागी भएको नयाँ समिति बनाउन पनि सकिन्छ। यदि उहाँहरू निर्वाचनमा आउनुहुन्छ भने यो भङ्गै गरिदिन पनि सकिन्छ।
भनेको
अनि सरकारमा उहाँहरूको पनि सहभागिता, उहाँहरूले पनि कुनै न कुनै उहाँहरूको सिफारिसलाई पनि सम्बोधन गर्न सकिन्छ। यी सकिने विषय हुन्।
यहाँ जुन जुन विषय यहाँले सकिँदैन भन्नुभयो, उहाँहरूको कुरा सुन्दा हाम्रो बटम लाइन यो हो, यो मान्ने हो भने त हामी वार्तामा गएपछि पनि हुने केही छैन भन्ने खालको जुन कुरा आइरहेछ, त्यो भने वार्ता भए पनि सहमतिको बिन्दु भेटिने त सम्भावना देखिएन।
अब उहाँहरूले 25 बुँदे खारेजी, यो सरकारको राजीनामा, 4 गतेको निर्वाचन सार्ने भन्नुभयो भने त्यसमा सहमति हुने म देख्दिनँ। तैपनि फेरि उहाँहरू वार्तामा आइसकेपछि, उहाँहरूको तर्क सुनिसकेपछि हैन, यो समितिका अरू पार्टीहरू हामीहरू पनि कन्भिन्स गर्नुहोस् न, उहाँहरूले कन्भिन्स गर्नुभयो, लौ यसो गरेपछि धेरै राम्रो हुने भन्ने बनाउनु भयो भने त म भन्न सक्दिनँ। तर अहिलेसम्मको समितिको, हामी समितिमा भएका पार्टीहरूको सोच र निर्वाचनको तयारीको प्रक्रिया हेर्दा यो विषय हुन सक्ने चाहिँ मैले देखेको छैन।
त्यो यदि भएन भने त्यस पछाडिको अवस्थालाई कसरी कल्पना गर्नुहुन्छ? निर्वाचन चाहिँ जसरी भए पनि हुन्छ अथवा चर्चा चले जस्तो उहाँहरूलाई अलिकति बलै प्रयोग गरेर भए पनि निर्वाचन सम्भव गर्ने हो?
अब त्यो भाषा मैले प्रयोग गरेको पनि छैन, म अहिले पनि गर्न चाहँदैन। बल प्रयोगद्वारा निर्वाचन गर्ने भन्ने होइन, जनपरिचालनद्वारा निर्वाचन सम्पन्न हुन्छ। अत्यधिक ठूलो संख्यामा करिब करिब सबैजसो पार्टीहरू सहभागी भइसकेपछि र जनता चुनावको पक्षमा भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल चुनावको पक्षमा भए चुनाव हुन्छ। अब मैले बल प्रयोग गर्ने या लखेट्ने भनेर जो शब्द भनिएको छ, मेरो काभ्रेमा अस्ति बोल्दाखेरिको चाहिँ त्यो भिडियो नै हेरे हुन्छ, टेप पनि सुने हुन्छ। मैले पूर्व राजा महाराजा सामन्त दलालहरूले यदि त्यसो गर्छन् भने त्यस्तालाई चाहिँ युवाहरूले चाहिँ लखेट्नुपर्छ गाउँबाट भनेकै हो। मैले वैद्यजीलाई लखेट्ने भन्ने शब्द त्यहाँ छैन। राजा महाराजाको सन्दर्भमा मैले त्यो शब्द प्रयोग गरेको हो। यदि हिजोका सामन्त निरङ्कुशतावादीहरूले माने बुथ बुथमा चाहिँ डिस्टर्ब गर्न खोज्छन् भने 10 का विरुद्ध 1000 जम्मा गर्ने कुरा गरेको पनि हो।
त्यहाँनिर ठ्याक्क प्रसङ्ग कहाँनिर जोडियो भने उहाँहरूले चाहिँ प्रत्येक बुथमा हामी 10-10 जनाको सेक्सन राख्छौँ भनेको थियो, यहाँहरूले 10 का विरुद्ध 1000 भनेको चाहिँ ठ्याक्क मिल्यो।
होइन, त्यो प्रकारान्तरले त्यो अर्थ लगाउने ठाउँ त भयो, तर तपाईँ सिधै त्यहाँ मैले बोलेको कुरा हेर्नुहुन्छ भने मैले सामन्ती निरङ्कुशतावादी हिजोका राजा महाराजाकाले डिस्टर्ब गर्न खोज्छन् भने त्यस्तालाई चाहिँ प्रतिवाद गर भनेर भनेको हो।
अलिकति विषय अगाडि बढाउँ। क्षेत्र निर्धारण आयोग यहाँहरूले बनाउनु भयो, तर विवाद त्यहाँभित्र अझै बाँकी नै छ। यहाँहरूले एउटा सल्युसन दिन पनि सक्नु भएको छैन।
हाम्रो उच्चस्तरीय समितिमा पनि गम्भीर ढंगले छलफल भइराखेको छ र हामी के भनिरहेका छौँ भने संख्या बढाउने तरिकाबाट जानु पर्यो कि त 240बाट, त्यसको लागि संविधान संशोधन गर्नुपर्ने स्थिति छ।
फेरि बाधा अड्काउ फुकाउ आदि इत्यादि प्रोसेस भयो।
बाधा अड्काउ फुकाउन पर्यो या संविधान संशोधन गर्नेतिर जानु पर्यो, यो आफैमा जटिलता छ। फेरि सबै निर्वाचन क्षेत्र चलाउन थाल्दाखेरि अझ बढी त्यसबाट झन जटिलता पैदा हुन सक्छ र मङ्सिर 4 को निर्वाचनलाई नै त्यसले अप्ठ्यारो पार्न सक्छ भन्ने कुरा अहिले चलिराखेको छ।
त्यहाँनिर एउटा आयोगकै प्रमुखले चाहिँ एउटा सल्युसन उहाँको आफ्नो बुझाइ दिनुभएको छ। कम्तीमा मधेसमा 5 या 6 वटा क्षेत्र थप्ने हो भने त्यो सल्युसन निस्कन्छ भनेर, त्यो सम्भव छ?
अब त्यसो गर्दा पहाडमा किन नथप्ने भनेर फेरि प्रश्न उठिहाल्छ, किनभने काठमाडौँमा त झन् 5-6 सिट बढाउनु पर्ने स्थिति बनेको छ त्यही संविधानले काठमाडौँमा किन नथप्ने, मधेसमा किन नथप्ने भन्ने कुरा दुइटै भएको स्थितिमा मधेसमा मात्रै थपेर समस्याको समाधान हुने पनि देखिँदैन, पहाडमा मात्रै थपेर त झन् हुँदैन। त्यसकारण यो परिस्थितिमा हामीले अन्य उपाय खोजेर सहमति गर्नुपर्छ। क्षेत्र निर्धारणमा बरु चाहिँ एज it is राखेर त्यो अनुपात समानुपातिकको चाहिँ अनुपात बढाउने पो हो कि भन्ने छलफल पनि अहिले चलेको छ। तर अहिले उच्चस्तरीय राजनीतिक समितिमा विमति भएर अप्ठ्यारो परेको भन्ने कुरा चाहिँ सही होइन।
हजुर, अहिले यहाँ हामी यहाँसँग कुराकानी गरिरहँदा मन्त्री परिषदका अध्यक्ष र राष्ट्रपतिज्यूसँग पनि भेटेर आउनुभयो। यहाँले यो कुरा गरिरहँदा उहाँहरू पनि निर्वाचन हुन्छ भन्ने प्रति विश्वस्त हुनुहुन्थ्यो कि के पाउनु?
माने अध्यक्षजीसँग मैले चाहिँ भेटेँ होइन, पहिला नि आज बिहान पनि भेटेको, उहाँ पुरा दृढ हुनुहुन्छ, हर हालतमा चुनाव गर्नेमा त्यहाँ कहीँ शङ्का गर्ने ठाउँ छैन, त्यो शङ्का गर्नु चाहिँ गलत हुन्छ भन्ने मैले बुझेको छु। राष्ट्रपतिजी पनि जसरी पनि अब चुनाव गर्ने वातावरण बनाउनु पर्यो, अन्य दलहरूलाई पनि सामेल गर्नु पर्यो। मैले जो पहल अहिले गरिराखेको छु त्यसलाई उहाँले सकारात्मक रूपले लिनुभएको छ। उपेन्द्रजीहरूसँग होइन, अब यो अशोक राईजीहरूसँग, वैद्यजीहरूसँग पनि वार्ता गराउने, सहमतिमा ल्याउने जो कोसिस भइरहेको यो ठिक छ। उहाँहरू राष्ट्रपतिजी पनि अध्यक्षजी पनि निर्वाचन चाहिँ अपरिहार्य छ र हुन्छ, गर्नुपर्छ भन्ने कुरामा कुनै दुविधामा हुनुहुन्न।
यहाँहरू आफैभित्र चाहिँ निर्वाचन नगर्न पाए पनि हुन्थ्यो भन्ने छ भनेर यहाँका विपक्षी दलहरूले त्यो आशंका व्यक्त गर्ने गर्छन्। वैद्यजीहरू फुटेर जानुभएको छ, मधेसी दलहरूसँगको मोर्चाबन्दीको कुरा थियो, त्यो पनि लगभग सम्भव छैन भन्ने जस्तो कुराकानी आइरहेछ। यसले माओवादी आफै निर्वाचन चाहिरहेका छैन मङ्सिर 4 गते भन्ने छ।
अब यो बडो गलत आशंका र अन्यायपूर्ण आशंका हो। माओवादी पार्टी, हाम्रो पार्टी भने एकीकृत माओवादी पार्टी 100% र सम्पूर्ण रूपमा चुनावमा होमिसकेको छ। तपाई केन्द्रीय समितिका बैठक अथवा केन्द्रीय विस्तारित बैठक भयो, त्यहाँ पारित भएको प्रस्ताव बाहिरै पनि आइसकेको छ, त्यो हेरे हुन्छ। होल पार्टी अहिले निर्वाचन अभियानमा गइसकेको छ, सबै सेन्ट्रल कमिटीका सदस्यहरू फिल्डमा छन्। यताबाट हेर्नुभयो भने माओवादीले गर्न चाह छैन भन्नु चाहिँ बिल्कुल गलत र अन्यायपूर्ण आरोप मात्रै होइन। मलाई लाग्छ त्यो भन्नेहरू आफैको नियतमाथि प्रश्न उठ्छ। यो पहिलो कुरा मलाई अलिकति भन्न दिनुहोस् यसमा।
हजुर
दोस्रो कुरा, मैले उच्चस्तरीय समितिमा बडो गम्भीरताको साथ के भनेको छु भने अहिले निर्वाचन, संविधान सभाको निर्वाचन, दोस्रो निर्वाचनमा जानुको यो देशमा विकल्प छैन। यो परिवर्तन संस्थागत गर्नको निम्ति निर्वाचनको विकल्प छैन। हामी विद्रोहबाट शान्तिमा आएको संविधान सभाको निर्वाचन भनेर आएको हो। अहिले पनि हामी त्यही संविधान सभाको निर्वाचनमा जानको निम्ति हामी त्यही तर्कका साथ हामी जाँदैछौँ। हामीले सरकार छोडेको पनि निर्वाचनकै निम्ति भनेर हो।
हजुर।
मैले कतिसम्म तेस्रो कुरा मैले के सोचिराखेको छु भने गिरिजा प्रसाद कोइराला र मेरो बीचमा जो समझदारी बन्दै आयो र 12 बुँदे भएर विस्तृत शान्ति सम्झौतामा गिरिजा बाबुले र मैले सही गर्यौं। मलाई अहिले पुरै जिम्मेदारी त्यो महसुस छ कि देशलाई मेरो पार्टीले कति जित्छ र कति हार्छ होइन, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। देश र जनताले जित्ने भनेको निर्वाचन सम्पन्न गरेर हो। मेरो पार्टी हार्छ भने पनि मैले त्यसलाई स्वीकार्नुपर्छ। मैले यो कुरा आज तपाईँको अगाडि, आम नेपाली तपाईँ मार्फत नेपाली जनताको अगाडि पनि मैले भनेको छु। अस्ति उच्चस्तरीय समितिमा अलिकति मानिसहरूले तर्क उठाउन थालेपछि मैले भने मेरो पार्टी हो विभाजन भएको छ, किरणजीहरू विभाजित भएर जानुभएको छ, त्यसले गर्दाखेरि हाम्रो केही भोट घट्न सक्छ।
पछिल्लो चरणमा सर्वेक्षणहरू पनि विभिन्न आइरहेका छन्।
सर्वेक्षणको त छोडिदिनु, सर्वेक्षणका कुरातिर त म जान्न, म आफैलाई त्यो हुन सक्छ होइन। मेरो पार्टीमा फेरि विवाद हुन्छ कि भनेर पनि कतिपय मानिसहरूले भने हुन सक्छ। मेरो पार्टी फेरि विभाजित हुन्छ भने पनि म चुनावमा जान्छु, मैले भनेको छु। म आज फेरि भन्न चाहन्छु कि देशले जित्ने र जनताले जित्ने बाटो भनेको चुनावै हो। हाम्रो पार्टीले र मैले जित्छु कि जित्दिनँ त्यो मुख्य कुरा छैन। मैले अहिले गिरिजा बाबुलाई सम्झिराखेको छु। गिरिजाको नेतृत्वमा चुनाव त भयो, तर गिरिजाजीको पार्टीले हार्यो, धेरै कम ल्यायो नि त नेपाली कंग्रेसले, तर उहाँले त्यो कुरा हेर्नु भएन।
हजुर।
अहिले मैले के ठानेको छु, यो देशको जिम्मेदारी, यो परिवर्तन भनौँ 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, 12 बुँदे समझदारीबाट सुरु भएको महायात्रा, यो नै धरापमा पर्ने खतरा छ। यो खतराबाट देशलाई बचाउने र परिवर्तनलाई बचाउने संघीय लोकतान्त्रिक गणतन्त्र जो घोषणा भएको छ त्यसलाई संस्थागत गर्ने जिम्मेदारी इतिहासको ठूलो जिम्मेदारी हो।
नेतृत्वले अहिले सोच्दा मेरो पार्टी के हुन्छ र म के हुन्छु भन्ने मुख्य छैन। कारण मैले तपाई यो कुरा राम्रोसँग नेपाली जनतामा जाओस् भन्ने म चाहेको छु। मेरो पार्टी तेस्रो, चौथो, पाँचौं हुन्छ भने पनि हामी चुनावमा जान्छौँ।
तर पहिल्यै पार्टी बनाउनको निमित्त यहाँहरूको पार्टीकै तर्फबाट निर्वाचनमा हामी गाउँ गाउँमा गइराखेका छौँ भन्नुभएको छ। त्यसमा नयाँ कुरा चाहिँ खास जनताले के पाउला नि त? पटक पटक अरूलाई हेऱ्यौँ, अब यसपालि हामीलाई हेरौँ भन्नुभएको थियो विगतमा, अहिले त एक दुई पटक त यहाँहरूलाई पनि हेरिसकेको अवस्था भयो।
अब जसलाई हेर्नुहुन्छ हेर्नुहोस्, चुनावमा आउनुहोस् भन्ने हुन्छ। हाम्रो एजेन्डा हाम्रो अहिले पनि कायमै छ।
पुरानै संविधान सभाको
हामी नेपाली जनताको अगाडि हिजो संघीयताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता पक्षमा, समावेशी समानुपातिकताको पक्षमा जो लडाईँ लड्यौं त्यो अझै संस्थागत भएको छैन। त्यो लडाईँ अहिले पनि जारी छ। निर्वाचन भिन्न रूपमा त्यही कुरालाई संस्थागत गर्ने एउटा महाअभियान हो। त्यसकारण तपाईहरूले त्यो एजेन्डा जनताकै एजेन्डा हो, त्यसकारण तपाईहरूले हामीलाई त्यही आधारमा भोट दिने हो। हामीले कमसेकम नेपाली जनताको अगाडि अहिले पनि हामी के भन्छौँ भने तपाईहरूको एजेन्डामा हामीले घात गरेका छैनौँ। नेपालीको जनताको राष्ट्रियताको मुद्दा, जनवादको मुद्दा, जनजीविकाको मुद्दामा हामीले घात गरेनौँ। हामीले तपाईहरूलाई संघीयता र समावेशी ल्याउँछौँ भनेका थियौँ, हामी त्यसमा अहिले पनि कायम छौँ।
बेलैमा ल्याउन नसकेको मात्रै हो।
हामीले नसकेको हाम्रो कारणले मात्रै नसकेको होइन, त्यो त जनताले हेरेको छ। तपाईँले अहिले भूमिकामा एउटा कुरा भन्नुभयो, म त्यसमा पनि यहीँ जोडिहाल्छु। नेपालको राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रियताको कुरा पनि नेपाली जनतामा नै निर्भर रहने कुरा हो। आम नेपाली जनता राष्ट्रियता हो। त्यसकारण निर्वाचनमा जानु भनेको नेपालको राष्ट्रियता कमजोर हुँदैछ भने पनि आम 3 करोड नेपाली जनतालाई निर्वाचन प्रक्रियामा सहभागी गराएर मात्रै राष्ट्रियताको समस्या पनि समाधान गर्न सकिन्छ।
यहाँले प्रसङ्ग उठाउनु
कारण यो मुद्दामा नेपाली जनताले कस्तो हिसाब, मैले एउटा तर्क के गर्ने गरेको छु भने तपाईँले सोधेको जस्तो धेरैले मलाई सोध्छन् होइन, अब पहिला तिमीहरूले संविधान बनाउन सकेनौ, तिमीहरू असफल भइसक्यौ, त्यहाँदेखि तिमीहरूले फेरि गर्छौ भन्ने के विश्वास भन्छन्। मैले के भन्छु, हामीलाई विश्वास होइन, हामीले नेपाली जनतालाई तपाईँ फेरि फैसला गर्नुहोस् भनेर हामीले त त्यता लग्यौँ देशलाई। मलाई नै भन्नुहुन्छ भने ठुलो पार्टीको अध्यक्षको नाताले हामीले त सकेनौँ संविधान बनाउन, बल त गर्यौँ, सकेनौँ, बल गरे हो कि होइन नेपाली जनताले हेरिराख्नु भएको छ। म त विवाद समाधान समितिको संयोजकको हैसियतले कति बल गरे त्यो जनताले देखाएको कुरा छ। एउटा कुरा चाहिँ जनताले मलाई लाग्छ हामीले जनतालाई न्यायाधीश मानेर फैसला अब हामीले सकेनौँ, तपाईहरूले चाहिँ 2/3 बहुमत संविधान बनाउने गरी दिन पर्यो निर्वाचनमा जाने।
भनेर निर्वाचनमा जाने। अब राष्ट्रियताको कुरा यहाँले गरिहाल्नुभयो, मेरो अलिकति पछाडि थियो, म जोडिहाल्छु त्यसैलाई। विशेष गरी नेताहरूप्रति आम नागरिकको अलिकति बौद्धिक वर्गको एउटा आक्रोश भनौँ, आशंका भनौँ, जिज्ञासा, नेताहरू जनमतको पछाडि भन्दा अलि बढी छिमेकीहरूको आशीर्वादतिर, द्वारिका होटलतिर धाउनेतिर अथवा विदेशतिर लस्कर लाउनेतिर यो छ उहाँहरूमा विश्वास नेताहरूप्रति नै। किन नेताहरू हामीप्रति विश्वास गर्दैनन्, त्यतातिर बढी आकर्षित हुन्छन् भन्ने एउटा आशंका छ, कसरी सम्बोधन गर्नु?
अब यसमा पनि यसलाई दुईतिरबाटै हेर्नुपर्छ। म चीन गएँ, म भारत पनि गएँ। देशमा निर्वाचन सम्पन्न गर्नु छ, परिवर्तनलाई संस्थागत गर्नु छ, छिमेकीहरूको सहयोग चाहिन्छ। त्यसकारण नेपालको राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यको साथ छिमेकीकामा गएर तपाईहरूले सहयोग गर्नुहोस् भन्नु चाहिँ राष्ट्रियतालाई कमजोर पार्नुहुन्छ। कहीँ कसैले एउटा पनि आरोप सिद्ध गर्न सक्छ कि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई कमजोर पार्ने गरी चीन भारत भयो? एक पक्ष चाहिँ म तपाईँको कुरामा आउँदैछु।
हजुर,
त्यहाँदेखि त्यो बिल्कुल गलत कुरा हो। मैले चीन गएर यहाँको राजनीतिक परिवर्तन संस्थागत गर्न तपाईँहरूले सहयोग गर्नुपर्छ या भारत गएर भन्दा मलाई लाग्छ मैले नेपाली जनताप्रतिको जिम्मेदारी नै पूरा गरेँ। दोस्रो कुरा, मैले चीन भारतमा या अन्यत्र गएर पनि नेपालको आर्थिक विकास, नेपाली जनताको समृद्धिको निम्ति नेपालको प्रायोरिटीलाई, नेपालको प्राथमिकता कहाँनिर छ भनेर मैले हाम्रो प्राथमिकतामा तिमीहरूले सहयोग गर्नु पर्यो र समृद्ध नेपाल बनाउन भन्यो भने नेपालको राष्ट्रियता कमजोर भएको हुन्छ? बिल्कुल गलत। तेस्रो कुरा, तपाईँले अहिले चाहिँ चर्चा निकै भएको द्वारिका होटेल, बिल्कुल गलत कुरा हो।
हजुर हजुर,
यो भन्दा पहिले पनि छिमेकको कोही पनि चाहिँ मन्त्री आउँदा चाहिँ कुनै होटेल विशेष, नेपालकै होटेल विशेषमा गएर भेट्ने धेरैचोटि भएको छ।
कुरा भन्नु त्यो कुनै ठुलो कुरा होइन। पहिलो कुरा त्यो चाहिँ उत्पातै भयो, आकाशै खसे जस्तो जो गरियो, त्यहाँ गएर गरियो के भन्ने कुरा पो मुख्य कुरा हो। कुरा के भयो भन्ने कुरा मुख्य हो।
यहाँहरूसँगै हुने वैद्य माओवादीका नेताहरूले उठाउने प्रसङ्ग म उठाउँछु। निर्वाचनकै तयारीको निमित्त भनेर यहाँहरूले नागरिकता वितरण गर्ने जुन गर्नु भएको छ, त्यो बाटो खोलिदिनु भएको छ, त्यसले चाहिँ अन्तत नेपाललाई सिक्किमीकरण गर्ने हो। हुन त यहाँहरूले स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो, त्यो सिक्किमीकरणको योजना मुताबिक छ भन्नुहुन्छ उहाँहरूले।
यो बिल्कुल गलत। उहाँहरूले अहिलेको नागरिकताको कुरा गर्ने हो भने असाध्यै राम्रोसँग बडो चाहिँ नेपाल राष्ट्रको संवेदनशीलतालाई विचार गरेर नै वितरण भएको छ।
ठाउँ ठाउँमा विदेशीले पाएको पनि देखियो फेरि
पाएको भन्ने एक्सपोज भएर गयो। अहिले मधेसको जनताले एउटा राम्रो कुरा तथ्यमा नगइकन हावामा कुद्न भएन। अहिले तपाईँ मधेसको पूर्वदेखि पश्चिमसम्म हेर्नुभयो तराईमा भने मधेसी जनताले नै यो चाहिँ होइन है नेपाली नागरिक भनेर आरोपित गरेर टिमलाई त्यसलाई निकालिएका थुप्रै घटनाहरू मधेसमा देखिए। मधेसी जनताको राष्ट्रवाद, राष्ट्रिय भावनाप्रति पनि हामी बढी संवेदनशील। मधेसी जनता चाहिँ विदेशी भारतका नागरिक आएर बनुन् भन्ने चाहँदैन मधेसी जनता। मधेसी जनताले नै लखेटेका छन् त्यहाँ, मधेसी जनताले नै आरोप गरेका छन्। मैले सरकारबाट अहिले रिपोर्ट सुनेको छु थुप्रै कि मधेसमा विदेशबाट आउन खोज्ने अथवा भारतबाट आएर नक्कली चाहिँ मान्छेहरू आएर नागरिकता लिन खोज्नेलाई मधेसी जनताले नै समातेका घटनाक्रम अहिले छन्। र अहिले सिक्किमीकरण यो नागरिकताको अहिलेको जुन कुरा हो त्यो कुराले त झन् कन्ट्रोल गरेको छ।
सिक्किमीकरणको बाटोमा भनेर अन्य विषयसँग त्यसैसँग जोडिएर आएका विषयहरू।
अन्य विषय के छ अरू त्यस्तो?
निर्वाचन, यो निर्वाचनै थोपरेको हो यहाँहरूलाई भन्ने छ उहाँ।
बिल्कुल अब निर्वाचनमा भोट हाल्न भारत आउने त होइन होला, नेपाली जनताले नै भोट हाल्ने होला। नेपाली जनताले भोट हाल्दा त नेपालका पार्टीहरूले जे प्रस्ताव राख्छन् एजेन्डामा भोट हाल्ने होला। नेपाली जनताले चाहिँ सिक्किम बनाउने भनेर चाहिँ भोट हाल्ने माग्ने त होइन होला। त्यस कारण यो त चुनाव न हो, झन् सिक्किमीकरणबाट नेपाललाई बचाउने भनेको निर्वाचन मार्फतै हो। नेपाली जनता दलाल छैनन्, आम नेपाली जनता राष्ट्रवादी छन्, देशभक्त छन्, प्रगतिशील छन्। त्यसकारण जनतामा विश्वास गरेर निर्वाचनमा जान पर्यो।
अलिकति
निर्वाचनको विरोध गर्नेले बरु सिक्किमीकरणको खतरा त निर्वाचनको विरोधबाट आउँछ।
को चाहिँ ठुलो पदमा पुग्ने, को चाहिँ माथि पुग्ने भनेर जुन एक खालको झगडा देख्यो, कसरी बुझ्नु भएको छ यहाँ?
पदको निम्ति भने अहिले पद छोड्नको निम्ति पनि तछाड मछाड गर्ने पनि हाम्रो भित्रै छन्। चाहिएन पद सद, पार्टी चाहिँ राम्रो होस् भनेर फेरि सबै तल झर्न तयार हुने पार्टी पनि यही हो। कुरा बुझ्नुभयो त?
पद छोडाइभित्रको अन्तर्य चाहिँ अझ ठुलो पद पाउने भन्ने पनि छ।
मैले त्यहाँ अस्ति विस्तारित बैठकमा कुरा गर्दा मैले भने पनि हामी हिजो युद्धमा हुँदा पनि पद क्रिएट गरेर धेरै बनाएर पनि लगिया थियो, एकैचोटि सबै पद त्याग गर्नेतिर पनि लगिया थियो। अस्ति पेरिस डाँडामा चाहिँ कार्यविभाजन गर्ने बेलामा म अन्यायमा परे, मेरो मूल्याङ्कन राम्रोसँग भएन भनेर धेरै केन्द्रीय समितिका सदस्यहरूले असन्तुष्टि व्यक्त गर्नुभयो। मलाई म वास्तवमा पूर्ण स्थायी समिति हुनुपर्ने, म पूर्ण पोलिट ब्युरो हुनुपर्ने, कहाँ म वैकल्पिक पिबिएम भएँ, कोही खुसी हुनु भएन। तर हामी अर्को पटक फेरि विस्तारित बैठकमा जाँदा तिनै कमरेडहरू हो, अब हामी एक ढिक्का भएर निर्वाचनमा जाने, अहिले पदको पछि नलागौँ भनेपछि सबैले पद छोड्नेमा पनि जानुभयो, सबैले पद त्याग गर्नुभयो नि फेरि।
अब अलिकति जनजीविकासँग जोडिएका, प्रत्यक्ष जोडिएका, जनतासँग जोडिएका कुराकानी गरौँ। यहाँहरूले पटक पटक भन्नुभयो जनताको राहतको निमित्त यो गर्छौँ त्यो गर्छौँ, तर दिन प्रतिदिन नागरिकहरूको बिहान बेलुका चुलोमा आगो बाल्ने कुरा जटिल बन्दै गएको छ, महँगी बढ्दो छ, युवाहरू बेरोजगार छन्, दिन प्रतिदिन खाडीमा भौतारिराखेका छन्। यतातिर चाहिँ यहाँहरूले सोच्ने फुर्सद नपाउनु भएको हो कि सोचेर पनि गर्न नसक्नु भएको?
अब सोच्ने त सोच 24 घण्टा त्यही विषयमा नै सोचिराखिएकै छ। तपाईँले भने जस्तो नेपाल यति धेरै प्राकृतिक साधन स्रोत सम्पन्न देश हुँदाहुँदै पनि यो दुईटा विशाल छिमेकी जो आर्थिक रूपले समृद्धिको दिशातिर बढिरहेका छन् उनीहरूको बीचमा हुँदाहुँदै पनि त्यस खालका समस्याहरू रहिराख्नु यो हामी सबैको निम्ति दुःखको लज्जाको विषय पक्कै पनि हो। दिनदिनै हजारौंको संख्यामा नेपाली युवाहरू विदेश पलायन हुने स्थिति हुनु यो हाम्रो राष्ट्रियताको निम्ति पनि हाम्रो समग्र राष्ट्रको निम्ति पनि निकै ठुलो चुनौती पनि हो। यो यसमा पार्टीहरूले सोचेका छैनन्, नेताहरूले सोचेका छैनन् भन्ने कुरालाई म सही मान्दिनँ।
सोचेको तर गर्न नसकेको।
तर सोच गर्न नसकेको त हो त। मेरै कुरा गर्नुहुन्छ भने हामीले हेटौँडामा महाधिवेशन गर्यौं, देशलाई उत्पादनतिर र विकास निर्माणतिर लैजानुपर्छ। अब पार्टीको नीतिको एउटा अभिन्न अङ्ग चाहिँ उत्पादन र विकास निर्माणमा चाहिँ केन्द्रित हुनुपर्छ भनियो। तपाईँ त्यो भनियो मात्रै होइन, मैले चीन भारत गएर भनेको कुरा या देशभरि जनतालाई भनेको कुरा पनि हामी त्यतापट्टि जाँदैछौँ। तर
यहाँनिर अलि बढी चाहिँ जनताको आशा बढी थियो, यहाँहरूप्रति आशा बढी थियो, तर आशा भएअनुसार नहुँदाखेरि चाहिँ कतिपयले त टिप्पणी पनि गर्छन्, बरु विगतका कालहरूको शासन व्यवस्थामै जनतालाई अलिक बढी राहत थियो भन्छन्।
त्यो होइन, त्यो त यो संक्रमण कालमा त मानिसहरूलाई अलिकति त्यस्तो लाग्नु हो। माओवादीले या परिवर्तनका पक्षपाती पार्टीहरूले धेरै गर्लान् भन्ने सोचे अनुसार हुन सकेन यो संक्रमण कालमा। कारण जनतामा त्यो प्रश्न उठ्नु चाहिँ मैले अन्यथा ठान्दिनँ। जनताको त्यो भावनाप्रति मेरो सम्मान नै छ अहिले पनि। तर कुरा के हो भने हामी योभन्दा अर्को बाटोबाट लोकतान्त्रिक गणतन्त्रको या संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोभन्दा अर्को बाटोबाट राहत पाइन्छ भन्ने कुरा बिल्कुल गलत हो। 250 वर्षको इतिहास साक्षी छ। म अझ के भन्न चाहन्छु भने अहिले हाम्रो ध्यान यो संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गर्ने, छिटोभन्दा छिटो संविधानको चाहिँ जो विषय अस्ति हामीले सकेनौँ त्यसलाई टुङ्ग्याउने र आर्थिक समृद्धितिर केन्द्रित हुने। त्यसो गर्यो भने हामीले के देखिराखेका छौँ भने 10 देखि 20 वर्षमा नेपाल बदल्न सकिन्छ। मैले युरोपमा गएर पनि अमेरिका गएर पनि त्यहाँको युवाहरूलाई, त्यहाँका नेपालीहरूलाई भन्ने गरेको छु, म चाहिँ तपाईँहरूलाई नेपाल फर्किनुहोस् चाहिँ भन्दिनँ। म के भन्छु भने एकचोटि नेपालमा राजनीतिक स्थिरता बनाइसकेपछि 5 वर्षमा एउटा जग बसाउन सकिन्छ, 10 वर्षमा परिणाम चाहिँ एउटा नयाँ ठाउँमा लान सकिन्छ र तपाईँहरू फर्केर नेपाल आउनुहुन्छ। किनभने नेपालमा नै विकास भइसकेपछि त नेपालमा नै चाहिँ एउटा चाहिँ तीव्र गतिको चाहिँ समृद्धि आउन थालेपछि को अर्काको देशमा गएर बस्छ?
आफै आउनु। हजुर,
तपाईँहरू फर्केर आउनुहुन्छ सिप लिएर, अनि नेपाल अझ तीव्र गतिमा विकास हुन्छ मैले भनेको छु।
कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी। यहाँले अगाडि एउटा प्रसङ्ग जोड्नु भएको थियो, गिरिजा प्रसाद कोइराला उहाँले निर्वाचन सम्पन्न गर्नुभयो, भलै त्यसका जिम्मेवारी थप कामहरू संविधान बन्ने काम बाँकी नै छ भनेर। धेरैले यति बेला उठाउने चासो व्यक्त गर्ने कुरा के हो भने नेपालमा नेताहरू धेरै भए तर राजनेता हुने क्षमता चाहिँ प्राय नेताहरूमा देखिएन, किनभने एउटा पार्टी गुट या त्यसको नेता भए सबैको हुन सकेन।
पहिलो कुरा, म पार्टीकै पनि नेता हुने उद्देश्यबाट राजनीतिमा लागेकै थिइनँ। म त देशको सेवा गर्ने, जनताको सेवा, मुक्ति आन्दोलनतिर लाग्ने भनेर लाग्दा लाग्दै म पार्टीको नेता भएँ र विद्रोह गर्दै शान्ति प्रक्रियामा आएर शान्तिको प्रक्रियाको पनि एक ढङ्गको मैले खेल्ने भूमिका खेलिराखेको छु। अहिले म राजनेता हुने उद्देश्यबाट काम गरिराखेको छैन बिल्कुल।
तर राजनीतिको केन्द्रमा त यहाँ नै हुनुहुन्छ नि।
सुन्नुहोस्, जब राजनीतिको केन्द्रमा म आइपरे पुगेको छु भन्ने मलाई बोध छ र मैले अघि सुरुमा भने नि, अहिले गिरिजा प्रसाद कोइराला र मैले सही गरेर शान्ति सम्झौता सुरु भयो, गिरिजा प्रसाद हुनुहुन्न। मलाई गहिरो गरी महसुस के छ भने मेरो पार्टीले जित्छ कि जित्दैन, मैले जित्छु कि जित्दिनँ भन्नेलाई मुख्य बनाउन हुँदैन। मैले यो राष्ट्रले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ। त्यसकारण निर्वाचन यति बेला निर्विकल्प छ। जनतालाई अधिकार सम्पन्न बनाउने, जनताको सार्वभौम अधिकारलाई संस्थागत गर्ने, यो परिवर्तनलाई संस्थागत गर्ने जिम्मेदारी नेपाली जनताको छ। त्यो जिम्मेदारी पूरा गराउनको निम्ति मैले भूमिका खेल्नुपर्छ भनेर मैले भनिराखेको छु। मैले अहिले त्यो प्रसङ्ग त्यतिकै ल्याएको होइन। यो गर्दै जाँदा यो भयो भने मलाई लाग्छ परिवर्तन संस्थागत हुन्छ, देश आर्थिक समृद्धितिर जान्छ। 10-15 वर्षपछि तपाईँ हामीले फर्केर हेर्दा साँच्चै एउटा चमत्कार नेपालमा फेरि भयो भन्ने देखिन्छ।
कार्यक्रम सक्दै गर्दाखेरि, बिट मार्दै गर्दाखेरि संविधान 4 गते संविधान सभाको चुनाव हुन्छ कि हुँदैन र त्यो भयो भने त्यस पछाडि संविधान चाहिँ बन्छ कि बन्दैन, किनभने यावत विवादहरू त यथावतै छन्, त्यसमा यहाँहरूको खास ध्यान गएको छैन, त्यसबाट बिट मारौँ।
अब हजुर, यसबाट ठिक छ, ठिक ठाउँमा तपाईँले ल्याउनु भयो। अब संविधान सभाको निर्वाचन हुन्छ, यसमा शङ्का नगरौँ। म आम नेपाली जनतालाई अब शङ्काबाट होइन, अब निर्वाचनको सम्पूर्ण तयारी गरेर त्यसलाई सफल पार्नेमा भूमिका खेलौँ। हाम्रो तर्फबाट पुरै शक्ति त्यसमा लाग्छ। दोस्रो कुरा, संविधान सभा बने पनि बन्छ नै संविधान भन्ने के ग्यारेन्टी छ भन्ने प्रश्नको मेरो चाहिँ कुरा के छ, एक त मैले नेपाली जनतासँग भन्न चाहन्छु, तपाईँहरूको हातमा छ। तपाईँहरूले फेरि एकचोटि यो निर्वाचन मार्फत अधिकार नेपाली जनताले पाउनुभयो। मैले ठुलो पार्टीको नेताको हैसियतले जसरी पनि निर्वाचन गराउने भएर आफ्नो नेतृत्वको सरकारलाई हटाएर भए पनि प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउन पहल गरेकै हो कि नेपाली जनतालाई न्यायाधीश मानेर गरेको हो। त्यहाँदेखि तपाईँ नेपाली जनताले अहिले 2/3 बहुमत संविधान बनाउन सक्नेलाई दिनुहोस्।
भन्ने मेरो दोस्रो।
त्यो भने तपाईँहरू आफै होला।
अब त्यो जसलाई ठान्नुहुन्छ नेपाली जनताले दिनुहोस्, तर मेरो भनाइ के छ भने फेरि मेरो तर्क अझ अर्को हो यसमा। मेरो तर्क के हो भने नेपाली जनताले हेरिराखेका छ अघिल्लो पटकको चाहिँ के भोट दियाइले चाहिँ किन संविधान बन्न सकेन भन्ने जज त त्यसको चाहिँ हिसाब किताब त नेपाली जनताले गरेको छ। त्यसकारण मलाई के विश्वास छ भने नेपाली जनताले अहिले संविधान बनाउने गरिकन भोट दिन्छन् अहिले भन्ने मलाई जनताप्रति विश्वास छ। दोस्रो तर्क, त्यहाँदेखि संविधान बन्छ। यो पटक मेरो दिमागमा के छ र मैले चाहिँ भनेर हुने हदसम्म भनौँ न, म आम नेपाली जनतालाई नै अहिले भन्दैछु, अबको संविधान सभामा 6 महिनाभित्र पहिलो ड्राफ्ट, 1 वर्षभित्र संविधान भनिएको छ। अस्ति प्रतिबद्धता मैले नै त्यो प्रस्ताव राखेर त्यो पारित पनि भएको छ उच्चस्तरीय समितिमा। मेरो भनाइ के छ भने यो पटक संविधान बन्छ। अस्तिको पटक के कारणले बनेन, प्रक्रियामा लान पाएको भए बन्दो रहेछ क्या। भोटिङ गर्ने भनेको भए 2/3 बहुमतले त एउटा निर्णय गर्थ्यो त्यहाँ। हामी सहमति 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 भनेर लास्टसम्म बस्दाखेरि संविधान बनेन।
भनेको सिक्नु भएको छ।
यो पटक के हुन्छ, त्योबाट पाठ सिकेर 6 महिना त हामी फेरि पनि सहमतिको लागि कोसिस गर्छौँ, भएन भने तुरन्त प्रक्रियामा जाउँ, संविधान सभाका सदस्यले जे भन्छन् त्यही मान्ने भन्नेमा लगिन्छ अहिले। त्यसकारण संविधान बन्छ।
नेपाल टेलिभिजनको कार्यक्रममा यहाँले समय दिनुभयो र चाहिँ आफ्ना पार्टीका र समग्र देश भोलि कता जाँदैछ भन्ने कुराको पनि एउटा खाका बताइदिनु भयो। यसको निमित्त यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, नेपाली जनताको अगाडि पार्टीका विचार, मेरा विचार, मेरा भावना पनि केही राख्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं एकीकृत नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समसामयिक राजनीतिका विषयमा देखिएका जल्दा बल्दा सवालहरू र भोलि देश कता जाँदैछ भन्ने विषयमा राजनीतिको केन्द्रमा बसेर उहाँले कसरी सोच्नु भएको छ भन्ने विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को कार्यक्रममा फरक विषय र व्यक्तित्वका साथ यहाँहरूको बीचमा आउनेछौँ। आजलाई यति नै, नमस्कार।